स्थानीय जनप्रतिनिधिलाई संयुक्त स्वागत तथा भेटघाट कार्यक्रममा उपस्थित नेपालबाट 30वटा स्थानीय निकायबाट हुनुभएका जनप्रतिनिधिज्यू लगायत यहाँ अहिले उपस्थित हुनुभएका जनप्रतिनिधिज्यूहरूलाई कर्णाली प्रदेश समाज दक्षिण कोरिया तथा राप्ती समाज दक्षिण कोरियाको यस संयुक्त भेटघाट तथा कार्यक्रम, संयुक्त स्वागत तथा भेटघाट कार्यक्रममा म कर्णाली प्रदेश समाज दक्षिण कोरियाको निवर्तमान अध्यक्ष गणेश कोईराला दैलेखबाट एकमुष्ट रूपमा स्वागत तथा नमस्कार। हाम्रो निर्धारित समयभन्दा अलिकति ढिलो नै कार्यक्रम सुरु भएको कारणले गर्दाखेरि मेरो मन्तव्य नराखिदिनु होला भनेको थिएँ, तैपनि सञ्चालक मित्रले राखिदिनु भएकोमा छोटो दुई शब्द राख्दैछु। हजुरहरूको यात्रा पक्कै पनि कुनै उद्देश्य लिएर हाम्रो कर्मभूमि दक्षिण कोरियामा आउनुभएको छ। यहाँको उद्देश्यलाई चाहिँ नेपालमा चाहिँ केही सिकेर अप्लाई गर्न सक्ने केही अठोटका साथ राख्नु होला। र यहाँहरू समक्ष हजुरहरू भनेको हाम्रो स्थानीय सरकार हो। स्थानीय सरकारको स्थानीय एउटा चाहिँ नेतृत्वदायी भूमिकामा हजुरहरू रहनु भएको कारणले गर्दाखेरि हजुरहरूले यदि चाहनुभयो भने आफ्नो स्थानीय निकायलाई कस्तो तरिकाले त्यहाँको शासन व्यवस्थालाई चाहिँ मिलाउने, नेपाल सरकारको नीति नियम अनुरूप त्यसको मातहतमा रहेर हजुरहरूले चाहिँ आफूले आफ्नो स्थानीय निकायलाई त्यो अनुरूपले अनुकूलमा चाहिँ चलाउन सक्ने त्यो किसिमको एउटा बागडोरमा हजुर रहनुभएको कारणले गर्दाखेरि हजुरले चाहिँ केही सुधारका कुराहरू यहाँदेखि सिक्नुभयो भने, सिकेर जानुभयो भने, देखेर जानुभयो भने, अनुभव लिएर जानुभयो भने अप्लाई गर्न सक्नुहुन्छ भन्ने मलाई जहाँसम्म लागेको छ। र हजुरहरू नेपालको राजनीति, नेपालको हरेक व्यवस्थादेखि वितृष्णा भएर एकदमै विक्षिप्त भएर परदेशीका हामी परदेशी युवाहरू हाम्रो देशमा जन्मियौँ, हुर्क्यौँ, पढ्यौँ, बढ्यौँ। अब केही गर्ने प्रतिफल नेपाललाई दिनुपर्ने अवस्थामा परदेशी भूमिमा आउनु हाम्रो बाध्यता रहेको छ। यसको जिम्मेवार नेपालका राजनीतिक दल र राजनीतिक दलका मुख्य शीर्ष नेताहरू हुनुहुन्छ भन्ने यहाँहरूलाई पनि अवगत भएकै कुरा हो। हजुरको नेताहरू खोकी लाग्दाखेरि विदेश आउने गर्नुहुन्छ, यहाँहरूलाई पनि अवगत भएकै कुरा छ। उहाँहरू विदेश आएर हस्पिटलबाट एयरपोर्ट, एयरपोर्ट टु हस्पिटल गर्नुहुन्छ कि बाहिर पनि केही कुराहरू सिकेर जानुहुन्छ भन्ने कुरा चाहिँ हजुरले यहाँहरूका अभिभावक नेताज्यूहरूलाई कृपया राखिदिनु होला भन्ने अनुरोध पनि गर्न चाहन्छु। र हजुरहरूले यहाँ आइरहँदाखेरि यहाँको टेक्नोलोजी, यहाँको कोरियाले विकासमा धेरै ठुलो फड्को मारेको छ। यसको धेरै ठुल्ठुला कुराहरू त हामीले नेपालमा देख्न सक्दैनौँ, अप्लाई गर्न सक्दैनौँ। सामान्य रूपमा, सूक्ष्म रूपमा हाम्रो वातावरण अनुकूल, हाम्रो चाहिँ भौतिक भौगोलिक अनुरूप, हाम्रो आर्थिक अनुरूप हामीले के गर्न सक्छौँ न्यूनतम कुराहरू चाहिँ यहाँहरूले चाहिँ त्यस विषयमा अलिकति बुझेर जानुभयो भने त्यस सूक्ष्म तरिकाबाट चाहिँ हामीले केही सुरुवात गरे पनि पक्कै पनि हाम्रो पालामा नभए पनि हाम्रो छोरानातिको पालामा केही न केही परिवर्तन हुनसक्छ भन्ने एउटा झिनो आशा पनि मैले लिएको छु। म सानो उदाहरण दिन चाहन्छु। हाम्रो सानो बच्चाहरू केही कुराहरू विदेशमा उत्पादन भएको चिज भए पनि केही उनीहरूले चाहिँ युज गरेको चिजहरू छ भने त्यो चाहिँ उनीहरूलाई त्यो एउटा किसिमको लत लाग्यो। जस्तै मोबाइलको कुराहरू भयो, टेक्नोलोजीको कुराहरू त विदेशमा बसेको कोरियामा जन्मेको एउटा बच्चा र नेपालमा जन्मेको बच्चामा केही फरक छैन नि। यो टेक्नोलोजीको कुराहरू त सर्वव्यापी सबैतिर हामीले एभाइलेबल छ। हामी अलिकति विदेशमा आएर श्रम बेचेर भए पनि हाम्रो सन्तानलाई त्यो एभाइलेबल गराइदिएका छौँ। भनेपछि उनीहरूले अब हुर्किसकेपछि उनीहरू आफ्नो देशमा बस्न कसरी चाहने त, उनीहरू नेपालमा कसरी बस्न चाहनु, उनीहरूको चाहना चाहिँ नेपालमा बस्नु रहौँ भन्ने चाहना चाहिँ हामीले कसरी उनीहरूलाई चाहिँ बनाउने त, हामी कसरी आश्वस्त रहने हाम्रो बच्चाहरू नेपालमा बस्न चाहन्छन् भनेर त्यो किसिमको चाहिँ एउटा सूक्ष्म ढङ्गले एकदमै गहन रूपमा चाहिँ यहाँहरूले बुझिदिनु होला। किनभने हामी चाहिँ हरेक टेक्नोलोजीको सामानहरू एउटा यस्तो विकसित देश, यसको यहाँको इन्भाइरोमेन्ट वातावरण यहाँनिर बाहिर निस्किने बित्तिकै यहाँको एउटा रौनकै फरक छ। यस्तो स्थिति, यस्तो देशमा जन्मिएको बालक र नेपालमा जन्मिएको बालकले एउटै किसिमको एउटा टेक्नोलोजी अहिले चाहिँ यो सञ्चार क्षेत्रले धेरै फड्को मारेको छ। उनीहरूले पनि त्यो किसिमको एउटा इन्टरनेटको माध्यमबाट हरेक कुराहरू नेपालदेखि सिकिरहेका छन् भनेपछि यहाँ जन्मेको बच्चा र नेपालमा जन्मेको बच्चाले त्यो किसिमको टेक्नोलोजीको अनुभव उसले लिएको छ, थाहा पाएको छ, हरेक कुराहरू ज्ञान छ भनेपछि त्यो बच्चा यस्तो विकसित देशमा बस्नु नचाहेर नेपाल जस्तो देशमा किन बस्ने त? उसले नेपालमा भविष्य कसरी देख्ने? उसले आफ्नो अनुहार अगाडि हेर्दाखेरि नेपालमा बसिरहँ भन्ने, म यो नेपालमा बस्छु भनेर उसले आफ्नो फेसमा हेरेर उसमा त्यो कन्फिडेन्ट लेभल कसरी हामीले अभिवृद्धि गर्न सक्ने त? यो गहन प्रश्न रहेको छ। यो क्वेसन तपाईँले आफैलाई पनि एउटा ऐना अगाडि राखेर गर्नुहोला। एकदमै शान्त कोठामा एक्लै बसेर पनि गर्नुहोला, तपाईँले आफूलाई गर्नुहोला, ऐनामाथि राखेर मेरो बच्चा यो देशमा कसरी किन बस्ने क्वेसन आफूले आफैलाई गर्नुहोला।
यसबाट धेरै कुराहरू एन्सर आउन सक्छ भन्ने आशा लिएको छु। केही कुराहरू चर्चमा बोले होला, केही आवेशहरू पनि आयो होला। आफूलाई कन्ट्रोल गर्दै धेरै बोल्यो भने धेरै समय पनि लिन चाहन्न। यहाँहरूको यात्रा सुखमय रहोस्, केही उपलब्धिमूलक बनोस् भन्दै दुई शब्द यहाँ टुङ्ग्याउँछु। धन्यवाद।